सर नमस्कार। नमस्कार सर, तपाईँको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम उमेश मण्डल हो।
सर, तपाईँको आँप कसले नियन्त्रणमा लियो?
आँप चाहिँ श्रीनगरबाट ल्याउँदै थिएँ, त्यहाँबाट किनेर।
त्यो श्रीनगर एकछिन सर, श्रीनगर नेपालमा पर्छ कि भारतमा?
श्रीनगर चाहिँ तपाईँको नेपालमा पर्छ।
त्यो कुन जिल्लामा पर्छ?
त्यो श्रीनगर चाहिँ हरपुर बाजिना बसन्तपुरदेखि उत्तर साइडमा छ, राजमार्गनिर छ, सर्लाही जिल्लामा राजमार्गनिर छ।
त्यो सर्लाही जिल्लामा।
त्यहीँबाट आँप किनेर म चाहिँ टिप्परमा ल्याइरहेको थिएँ। ल्याउँदाखेरि अब 17 क्यारेट आँप थियो। आँप ल्याउँदाखेरि अब त गोदाममा राख्नु पर्यो आँप। त्यही झार्ने बेलामा चाहिँ डिएसपीले चाहिँ गाडीलाई समात्यो। अब
गोदाम कहाँ थियो तपाईँको? गोदाम कहाँ थियो?
गोदाम मेरो आफ्नै घरमा थियो।
कहाँनिर?
बोर्डरदेखि तपाईँको मेरो घर छ, मेरो कुटी छ, मेरो त्यहाँ 3.5 बिघाको जग्गा छ, त्यो पोखरा छ, त्यो कुटी छ। कुटीमा चाहिँ त्यो गोदाम थियो मेरो। अब त्यहाँ झार्दाखेरि त्यहीँ सशस्त्रको माथि अफिस छ, जनपदको अफिस छ, त्यहाँ दुईतिरबाट चाहिँ सशस्त्र जनपद बस्छ, त्यहीँनिर चाहिँ हाम्रो गोदाम छ। उहाँको निगरानीमा
तपाईँको आँपको बिलहरू छ कि छैन तपाईँको?
मेरो आँपको बिल छ, मैले त्यस गृह मन्त्रालयमा गरिसकेको छु। अब उहाँले बिल देखाउँदाखेरि मानेन।
होइन, त्यो सुन्नुहोस् न, त्यो बिल तपाईँ सरलाई देखाउनु भयो सशस्त्रको प्रहरीलाई?
देखाएँ, सब बिल देखाएँ, हुँदैन, तपाईँलाई गाडी म नियन्त्रणमा लिन्छु, म लग्छु त्यहाँ अनुसन्धान गरेपछि तपाईँ पनि हिँड्नुहोस्, म तपाईँको गाडी त्यहाँ अनुसन्धान गरेर छोडिदिन्छु, तपाईँको सबै पेपर ठिक छ, तपाईँले हिँड्नुहोस्, म तपाईँको गाडी छोडिदिन्छु। अब उहाँले मलाई आश्वासन दिनुभयो, सँगै म गएँ। अब जाँदाखेरि अब भन्सारमा मलाई लग्नुभयो उहाँ डिएसपी साहेबले। भन्सारमा जाँदाखेरि भन्सार अधिकृतले मलाई भन्नुभयो कि हेर्नुहोस् सर, आज चाहिँ शनिबार पऱ्यो, आज शनिबार छुट्टी पर्छ, शनिबार आइतबार, म सोमबारतिर तपाईँको सोमबार अफिस खुल्ने बित्तिकै तपाईँको आँप म चाहिँ छोडिदिन्छु।
तपाईँको आँपमा सुन्नुहोस् न, तपाईँको आँपमा बढी कीटनाशक मिलाइएको थियो,
त्यही बेला केही थिएन त्यसमा, काँचो आँप थियो, अब त्यसमा केही मिलाएको थिएन, मात्रै आँप जबरजस्ती लियो।
त्यो के कारण नियन्त्रणमा लियो?
अब के गर्ने हाकमबादी।
जब तपाईँ भन्नुहुन्छ हाम्रो सर्लाही जिल्ला नेपालैमै पर्छ, श्रीनगर नेपालैमा पर्छ भने तपाईँ त्यो सगरामपुरतिर राख्नु भएको थियो, फेरि नेपालको सामान नेपालको पहिले के नियन्त्रणमा लिनुपर्ने त?
अब त्यही त मलाई आश्चर्य लाग्यो। गाडी नेपालको, आँप नेपालको, मान्छे नेपालको, गोडाउन नेपालमा। अब आँपको चाहिँ अब तपाईँको प्रतिबन्ध पनि छ इन्डिया भारत लग्नलाई, त्यसमा पनि हैकमबादी गरेर उहाँले मलाई मेरो आँप चाहिँ तानेर लग्नुभयो, न सूचना दिइकन हो लिलाम गराइ।
तपाईँको सुन्नुहोस् न, तपाईँको गोदाममा खालि भारतबाट के नेपालबाट मात्र आँप थियो लग्नु भएको कि भारतबाट पनि ल्याउनु भएको थियो? तपाईँको
भारतबाट ल्याउने कुरै भएन, त्यो भारतबाट आँप आउँदै आउँदैन, त्यो एकदम कडाइ छ, एसएसपीले आउन दिँदैन त्यहाँबाट आँप, त्यहाँ त एकदम प्रतिबन्ध छ।
कतिको आँप थियो तपाईँको? कति क्रेक थियो?
70 क्यारेट आँप थियो।
70। त्यसको भ्यालुएसन गरेको छ तपाईँको उहाँ भन्सार कार्यालयले?
भन्सार कार्यालयले तपाईँको हचुवा तालले चाहिँ 27,000मा डाक गरिदियो।
27,000मा। तपाईँको खरिद कतिको थियो त्यो?
मेरो आँप खरिद लगभग 42,000 43,000को थियो।
42-43 खरिदमा थियो, तर डाक तपाईँको 27,000मा गरिदिनु भयो।
27,000मा गऱ्यो।
अब डाक हुँदाखेरि तपाईँलाई जानकारी गराएको छ कि छैन त्यो?
छैन, कुनै सूचना नदिकन आँपलाई चाहिँ डाक गराउनु भयो।
तपाईँलाई के अब तपाईँ नेपालको व्यापारी, नेपालमा खरिद गर्नुभएको छ, तपाईँको सामान पनि नियन्त्रणमा लियो, डाक पनि भयो, अब तपाईँ के गर्नुहुन्छ?
म त अब नयाँ सरकार आउनु भएछ, नयाँ सरकारसँग चाहिँ म चाहिँ आग्रह गर्छु कि मधेसलाई पनि अब तपाईँहरूले चाहिँ यस्तो हेरिदिनु पर्यो। मधेस चाहिँ नेपालैमा पर्छ, नेपालमा चाहिँ काम गर्ने, नेपाल स्वरोजगार गर्नेलाई चाहिँ प्रोत्साहन दिनुपर्छ। यस्तो थिचोमिचो गरेर चाहिँ नेपालको चिज नेपालैमा बेच्यो भनेदेखि, उसको आँप लग्यो भनेदेखि, कुनै सामान लग्यो भनेदेखि यो राम्रो कुरा भएन। म सरकारसँग अनुरोध गर्दछु कि मेरो निसाफ हुनु पर्यो मलाई।
अब तपाईँलाई त लस लाग्यो 42,000को सामान 27,000मा, 27,000को सामान तपाईँ लिनुभयो, फेरि डाकमा तपाईँले लिनुभयो कि छोडिदिनु भयो तपाईँले?
होइन, उसले चाहिँ किन्यो आँप 27,000मा, अर्का हामीलाई सूचनै दिनु भएन त, अरूले लियो आँप।
अर्को अरू
लिएपछि उसले म आँप लिएको मान्छेले हामीलाई खबर गर्यो कि तपाईँको आँप चाहिँ म डाक गरेँ सकारेको छु, तपाईँ लिनुभयो भनेदेखि तपाईँ आउनुहोस्, मलाई त्यसबाट 10,000 रुपियाँ म बढी लिन्छु तपाईँसँग, अनि आँप दिन्छु।
अब तपाईँलाई त घाटा लाग्यो, तपाईँलाई सुन्नुहोस् न सर, अब तपाईँलाई घाटा लाग्यो, तपाईँको व्यापारमा पनि लस लाग्यो।
अनि
अब तपाईँ फेरि कहाँ अब किन्नुहुन्छ? नेपालमा कहीँ किनेर ल्याउनुहुन्छ भने फेरि उनीहरू नियन्त्रणमा लिन सक्छ नि सर।
हो, अब त के गर्ने त, के चोरी
अब यसको मतलब तपाईँ अब व्यापार गर्न सक्नुहुन्न अब नेपालमा।
त्यही त। अब उहाँहरूको मानसिकता यो छ कि मधेसीहरूले व्यापार नगरोस्, यस्तै चोरी डाका गरेर खाओस्।
होइन, यसमा होइन सर, यसमा मधेसी पहाडीको कुरो यसमा होइन। अब पहाडीको भएको भए तापनि उसलाई नियन्त्रणमा लिन सक्नुहुन्थ्यो उहाँहरू, किनभने नेपालमा तपाईँले पूर्जा पनि कटाउनु भएको छ, नेपालको तपाईँको जहाँबाट खरिद गर्नुभएको छ त्यसको पूर्जा पनि छ, सब चिज छ, गाडी पनि नेपालैमै छ, तपाईँको के भन्छ गोदाम पनि नेपालैमा राख्नु भएको छ भने अब कहीँ कतैबाट सर्लाही मोहतरी धनुषा कहीँ कतैबाट तपाईँ यदि सामान किन्नुहुन्छ भने त्यो आँप त्यो त फेरि नियन्त्रणमा लिन सक्नुहुन्छ भने अब तपाईँको बालबच्चा के गरी पढ्ने लेख्ने कसरी खानुहुन्छ तपाईँहरू?
त्यही त सरकारसँग म अनुरोध गर्दछु कि यसमा मेरो निसाफ हुनु पर्यो। अब मलाई अब के गरेर म गरी खाउँ भनेर चाहिँ सरकारसँग म चाहिँ अनुरोध गरिरहेको छु, हाम्रो निसाफ होस् भनेर चाहिँ म सरकारसँग अनुरोध गर्दछु।
अब यसको निवेदन तपाईँ कहीँ कतै दिनुभएको छ सिडिओ कार्यालयमा अथवा एसपी कार्यालयमा?
म पत्रकार सम्मेलन गरेका थिएँ, डिएसपी साहबलाई चाहिँ पछि गएर चाहिँ अनुरोध गरेका थिएँ। अब गृह मन्त्रालयमा पनि निवेदन दिएको छु, गृह मन्त्रालयले चाहिँ पनि हेर्छु, अब म तपाईँलाई इन्फर्मेसन गर्छु। उहाँले भन्नुभएछ उहाँको स्टाफ उहाँहरूले अब के हुन्छ कसो हुन्छ, अब मुद्दामा जानुपर्छ भन्दै नै सिडिओ अफिसमा गएर चाहिँ निवेदन दर्ता गराउने।
होइन, तपाईँ सिडिओको हाम्रो जिल्लाको प्रमुख सिडिओ सर हुनुहुन्छ, होइन? सिडिओ कार्यालय पनि छ हाम्रो सर्लाहीमा।
उहाँलाई जानकारी
सिडिओ कार्यालयसँग तपाईँ सिडिओ सरसँग तपाईँ गएर आफ्नो यो गुनासो, यो आग्रह यो पोख्नु भएको छ उहाँलाई?
गरिसकेको छु।
गरिसक्नु भएको के अनुसार के आश्वासन दिनुभयो उहाँले?
ठिक छ, म सोध्छु, म सोधेपछि म तपाईँलाई इन्फर्मेसन गर्छु।
कहिले दिनुभयो तपाईँले यस?
म हिजो गएको थिएँ, हिजो गएर चाहिँ सिडिओ साहबलाई भनेको थिएँ। अब सिडिओ साहबले के
हिजो भन्नाले तपाईँको कुन दिन?
बिहिबार
बिहिबार, आज शुक्रबार भयो होइन? अब एक दुई दिनपछि आज भोलि शनिबार भइहाल्यो होइन? अब आइतबार सोमबारसम्म केही भन्नुहुन्छ उहाँले? आशा छ तपाईँलाई?
त्यही त, त्यही पर्खिरहेको छु, भएन भनेदेखि म चाहिँ फेरि सिडिओ साहबसँग कुरा गर्ने, कुरा गरेपछि अब कोर्ट जाने।
अहिले त व्यापार तपाईँको बन्द छ अब त।
तब के गर्ने त? अब मेरो आँप चाहिँ त्यहाँ कुहिरहेछ श्रीनगरमा, अब कसरी ल्याउने, के गर्ने, कसरी खाने, मेरो त पैसा लुट्यो।
फेरि श्रीनगरबाट ल्याउनुहुन्छ, फेरि तपाईँको सशस्त्रले नियन्त्रणमा लिएर फेरि तपाईँको भन्सार बुझाउनुहुन्छ।
सशस्त्र उहाँको इन्सपेक्टर अफिस छ मेरो गाउँमा, मेरो गाउँमा सशस्त्रको इन्सपेक्टर अफिस छ। इन्सपेक्टर अफिसमा चाहिँ सही साहबले चाहिँ होइन, उहाँले चाहिँ आँप चाहिँ इन्डियातिर लग्नु भएको छैन, यहीँ बेच्नुहुन्छ, मेला लागिरहेछ यहाँ, बिलसतीको मेला छ, यहीँ बेच्नुहुन्छ। अब हामीलाई हाम्रो जानकारी अनुसार उहाँले एक क्यारेट आम पनि अब बोर्डरतिर लग्नु भएको छैन, मैले भनिरहेको छु, सही साहबले भन्नुभयो, डिएसपी साहबले
त्यो सशस्त्रको सही हिसाबले उहाँलाई जानकारी गराइदिनु भएको थियो
डिएसपी साहबलाई गराउनु भएछ।
तर पनि सशस्त्रको डिएसपी सरले मान्नु भएन।
जनपद मान्नु भएन, जनपदको चाहिँ सही साहबले आएर चाहिँ होइन सर, हाम्रो नियन्त्रणमा छ, हामी कहिले पनि हेरेका छैन बोर्डरतिर लग्नु भएको आँप चाहिँ नेपालैमा बेच्नुहुन्छ, अहिले मेला लागिरहेछ, उहाँले चाहिँ एकदम गैर कानुनी काम गर्नुभएको छैन। म भनिरहेको छु, म यहाँ इन्चार्ज छु, त्यसमा पनि मान्नु भएन उहाँ।
ल, धन्यवाद।
हस् त, नमस्कार।